हजुर आदरणीय दर्शकवृन्द, नेपाल सरकार तथा बेलायत सरकारको सहयोगमा सञ्चालित सामुदायिक विकास कार्यक्रम CDP र RRN को सहकार्यमा हंसवाहिनी फिल्म्स प्रोडक्सन प्रालि इटहरीका कलाकार साथीहरूले सुनसरीका बाढीग्रस्त क्षेत्र तथा पिछडिएका विभिन्न छवटा गाविसहरू जस्तै घुस्कीमा 2, कप्तानगञ्जमा 1, देवानगञ्जमा 1 र विराटनगरबाट पश्चिमतर्फ आमडुवा गाविसमा 2 ठाउँ गरी जम्मा 6 ठाउँमा सडक नाटक प्रदर्शन गर्नुभएको छ। र सडक नाटकको मुख्य उद्देश्य निम्न छन्, जस्तै नम्बर 1, बाढी पहिरोबाट बच्ने उपाय। नम्बर 2, डेङ्गु, मलेरिया, झाडापखाला जस्ता सरुवा रोगबाट बच्ने उपाय तथा स्वास्थ्य सम्बन्धी जानकारी। नम्बर 3, आगलागीबाट बच्ने उपाय र नम्बर 4, भुइँचालो जाँदा कसरी आफू लगायत बाल, वृद्ध, अशक्तहरूको जीव ज्यान सुरक्षित गर्ने भन्ने विषयमा प्रष्ट पार्दै नाटक प्रस्तुत गरिएको थियो।
तर पछार्न त हामीले दिएन। काङ्ग्रेसले आफूलाई धेरै खोजेको थियो पछार्न, तर पछार्न सकेन।
यति बेला बाबुराम भट्टराईजी आउनुहुन्छ।
वास्तवमा तपाईँले के भन्न खोज्नुभएको? वास्तवमा हामीले चुनाव नजिते पनि हामी वास्तवमा खत्रै पार्टी हो।
बाबुराम भट्टराईजी आउनुहुन्छ। त्यसपछि आउनुहुन्छ शेरबहादुर देउवा। केपी शर्मा ओलीजीले भन्नु।
होइन, तपाईँको त बोली नै बुझिँदैन त। जनताले कसरी विश्वास गर्ने तपाईँलाई?
बाबुरामजीले भन्नु।
त्यो त ज्वाइँलाई सोध्नुपर्छ भन्छ त्यो मेरी छोरी। त्यसो भने ज्वाइँ एक्लै हुनुहुन्छ भने लिएर आइज नि त घरमा भनेर ज्वाइँलाई बोलाएको। अनि ए ज्वाइँ, यो जमानामा के हो यो छ छवटा पालेको? अनि तपाईँकै छोरी माग्ने बेलामा म धेरै गरिब थिएँ, अनि हतपति दिनै मान्नु भएन। त्यो बेला मैले तपाईँलाई वचन दिएको।
साला जोड्या।
मलमल जस्तो तिम्रो जोबन, खरायो जस्तो आँखा, गुलाब जस्तो तिम्रो ओठ, कोइली जस्तो भाका, चाल तिम्रो झरेझरेले क्लाप हो कि।
पानी पर्न आँटिसक्यो, घर छाएको छैन रे, 2-4 साल भइहालेको छ घर नछाएको। त्यो पानी चुह्यो भने कहाँ सुत्ने, कहाँ खाने कलावती?
अहाँके त हम कहने रहे, नहर के किनार में घर नै बनाऊ, नै बनाऊ। अहाँ हमर बात मानली कहियो से? हाँ? पर साल से अहाँके हम कहली, घर छार्नु, घर छार्नु, अहाँ नै छार्ली। हमर बात नै मानू त एहिना हेतै, जे हेतै ठीके हेतै।
ए कलावती, त्यो 20-25 हजार टका थियो मसँग, त्यो अब यसो बारी सारी पनि आउँछ भनेर त 20-25 हजारमा खोलाको डेरमा घर किनिहालेँ, तँ फेरि किचकिच गरिहाल्छस् मलाई।
हे भगवान, कितना कार्य भए गेल छै।
सर,
यो हमरा सब घर के फैमिली वाला झगड़ा होइ छै, अहाँ से कतऽ आबि? घर के फैमिली में मामला में झगड़ा होइ छै, अहाँ एतऽ आबि के करै छी?
हेलो।
एकरा के कथी ले सुनै छी त?
हमरा सबके झगड़ा करै छी, बोलै छी, घर के बात बोलै छी।
भागा तोर सारे।
हे भगवान, मेघ बहुत करियाका भए गेल छै, पानी एतै कि की करतै? पानी भी चुए लागले। हे भगवान, पानी नै हुई त आइ के करियाका मुर्गा चढ़ा दे बूढ़ा, आखिर त भाकल त करबे करबे।
अरे बाप।
खाना त हमे सब खेबै न।
अरे बाप रे, त मेरो कलावतीले त कालो मुर्गा चढाउँदा पानी रोकिहाल्छ भने म पनि सेतो मुर्गा चढाइहाल्छु। त 8 बजे कलावती र म दारूसँग फेरि खाइदिइहाल्छ।
ले ले, चल, घरमा कुन कुन भाँडा साँडा छ मिलाउनै पर्नु, बाढी एतौ त के गर्नु?
ए कलावती, सबै ओछ्यान सोछ्यान सबै भिजिहाल्यो, तँ सबै भाँडाहरू थापिहाल त।
ए, ले, ले, ले।
यता पनि चुहिरहेको छ, यता पनि थापिहाल, यता पनि थापिहाल, ठुलो पानी परिहालेको छ आज।
अहाँ करै लए नै सकै छी, जब भी हमरे अहाँ के हेतै?
ए कलावती, धनीरामले सम्पत्तिमा गरिब छु म, तर धनीरामको आफ्नै इज्जत छ। पोथी बासेको र थोथी हाँसेको धनीरामलाई मन पर्दैन नि फेरि कलावती।
यो हालत छ त एना हालत बित्ले।
म खाटमा पनि हाल त्यहाँ बाल्टी थाप। बैठ। के गर्छस् कलावती? पानी धेरै परेको छ, भोक पनि लागेको छ, यसो खाना कति छ गर न कलावती।
जते भाँडा छेले सब चुहे बना के ठाउँमे राख देने छे। आब की में भाँडा पकबे? हमरा त लागै छे आब सुतेला भी ठाउँ नै हेते।
भनेपछि आज बुढीले मलाई व्रतै राखिहाल्छ। ए कलावती।
हाँ?
सुन त, खोला सुसाइरहेको जस्तो छ। बाढी आउँछ क्या आज?
हे भगवान, भगवान से त हम प्रार्थना कहने छले, पानी मत आबिया, मत आबिया। पानी एते के की करते? पौर साल चामी के घर बगने छले, एइ साल हमरा घर बगरते के की कर बुढा।
नरु कलावती, नरु।
हमर घर
जबसम्म धनीराम छ, जबसम्म धनीराम छ, त किन टेन्सन लिन्छस्? नरु, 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 नरु। अरे बाप, कलावती, रु र भइहाल्छ। त धनीराम छ त म छँदैछु, के को टेन्सन लिन्छस्? म खोला हेरेर आउँछु है, निकै बाढी सुसाए जस्तो लागिरहेको छ।
ले बुढा, जल्दी आबे, हमरा बहुत डर लागैया।
ए, बैठ एकछिन, म देखेर आइहाल्छु।
ले, जल्दी आऊ।
ए कलावती, कलावती, आइसक्यो, छिटो पोको, आफ्नो लुगा फाटो, छिटो पोको। ए कलावती, तँ झटपट झोलामा धनी पूर्जा र मेरो साइकलको लाइसेन्स पनि छ, त्यो पनि ल्याइहाल। तँ झटपट झोलामा धनी पूर्जा र साइकलको लाइसेन्स छ, त्यो पनि जल्दी ले, छिटो आइज।
बुढा, आन्ले।
छिटो आइज।
हे भगवान, कितना दुख से ये घर बनाने छने हम। अब सो घर ई बाढी बगा के ले जैते, अब कते रहे?
ए, छिटो आइज, ज्यान बाँच्छ भने घर रहेछ, जस्तो धनीरामले बनाउँछ।
कसरी खाना बनाउने होला? यति बाढी पनि आउला जस्तो भइसक्यो, हावा पनि चलिरहेको छ, बापरे। अब खाना बनाउनु पर्यो। अब घरभित्र त चुल्हा छैन, हाम्रो त बानी छ सबैको बाहिर खाना बनाउने। अब म त बाहिरै खाना बनाउनु पर्यो। खै लोटा कहाँ गइहाल्यो? पानी हाल्नु पर्यो। ए बापरे, हावा चलेको छ, आगो बल्न पनि दिँदैन। अब कसरी खाना बनाउने होला? यो हावा एकछिन रोक्यो भने त खाना पाकिहाल्थ्यो। बापरे, यति हावा चल्यो, अब के गर्ने होला? खाना पनि पकाउन गाह्रो भइसक्यो। अब भित्रमा चुल्हा पनि छैन, बानी भइसकेको छ बाहिर, घरको बाहिर खाना बनाउने त के गर्नु अब? बाहिरै खाना बनाउनु पर्यो। एकछिन हावा रुक्यो भने त खाना पाकिहाल्थ्यो होला। हे भगवान, एकछिन हावा रुकिहाल, अब खाना बनाइहाल्छु।
ए सुखुनी, खाना बनाइसक्यौ न?
कसरी खाना बनाउनु? यति हावा चलिरहेछ, भित्र चुल्हा पनि छैन, बाहिर
भोक लागेर आएको। 2 नम्बर प्रदेशमा भोट माग्दा माग्दा गरेर आएको मेरो पार्टीलाई। त हेर्नु, घरमा खाना छैन, उहाँ पार्टीको खाना पनि पाएन। ए, त्यो बुढी के गर्छ? बाप रे बाप, 3 दिन भयो मेरो ग्वालीमा गाई थियो, के भयो होला? ओ बुढी, घुँडसुर राख्दैको छ ग्वालीमा?
गाईलाई मच्छरले लगिसक्यो होला। घुर बाल्न पर्दैन?
ए, म जान्छु ग्वालीमा। ग्वाली। ए, सलाइले त बुढी, सलाई।
सबै ठिक पारिसकेको छ। अब लगेर बालेर आउनु।
सलाइले त। बास, म घुर बाले। हट, हट, हे, यो गाईको, ए, हट, हट, हे, बाछा, गाई, है, खानै दिएन छ, 2 दिन जति चुनावमा कहाँ हिँडेको थिए, सब घर बिग्रिहाल्यो। अच्छा, मच्छर, हे, हे, मच्छर, ह। बाफरे, घुर बाल्ने, ह। अब म, ए बुढी, म साह्रै गलेको छु, ह। चुनावमा खडे म त अब खाना दिइहाल, म खाइहाल्छु।
खालि चुनाव, चुनाव भन्छ, यति हावा चलिरहेको छ, घर राम्रो बनाउनु पर्दैन?
अब बाहिरै खाना बनाए त भित्र गर्मी छ भनेर बाहिरै बनाएको छ, ल, यही खाइदिन्छ, ले।
ठिकै छ त, बल्ल बल्ल खाना पकाइहाल्यो, अब खाइहाल्नु।
ले, ले, ले। खाना यसैमा ले, भइहाल्छ, ल, ले। मलाई त खाएपछि लागिहाल्छ। झोल खुवाइरहेको झोल टाकिलिने त यहाँ पर। ल त मलाई मच्छरले खान्छ फेरि, त्यहाँ गाई ग्वालीमा पनि मच्छर छ। झोल टाकिदिनुहोस् त नानी। ल त
ल ल, म झुल टाँगिदिन्छु।
ल, यता पनि मिलाइ, यता पनि मिलाइ, यता टाउकोमा पनि मिलाइ, छिरेर भरे खाइहाल्छ। यता मिलाइलिएँ, म सुत्नै भनेको फेरि। अब ए ओ बुढीले त्यसै भन्छ, आउने बित्तिकै सुतिहाल्छ।
अलि अलि बात गर्नु पर्दैन, सुतिहाल्छ।
यसो बुढीसँग दुःख सुख कुरा गर्नु भनेको त म गरिहाल्छु। ल ल भन भन त, के कुरा छ त? तिमीले बुझेकै छैन। अस्ति मैले दुध लिएर गएको थिएँ नि गाउँमा, त्यो दुध त सबै पानी हालेको छ भन्छ त।
अब अलिअलि पानी त हाल्नु पर्यो नि, पैसा बढाउनु पर्दैन।
बाफ्रे बाफ, अलिअलि पानी हाल्नु पर्यो। अनि मैले के भन्नु त, पानी हालेकै भन्दिनँ।
अब कुरा बनाउन आउँदैन, गाईले धेरै पानी खाइहाल्यो भन्नु पर्दैन र।
बाफ्रे बाफ, गाईले धेरै पानी खाएपछि दुध दिन्छ कि पानी दिन्छ रे? बाप, यस्तो कुरा कहाँ भन्ने हामीले। त ठिक छ यो कुरा पनि। सुन त, के को गन्ध आइरहेको छ? यसो खनि के को गन्ध आइरहेको छ?
गन्ध, आगोको गन्ध आइरहेको छ, आगो।
देख त, देख त, देख त, देख त।
ए, आगो खुरको निभाएन।
ए हाम्रा ग्वालीमा आगो लागेको छ रे। ए बचाइदियो रे, ग्वालीमा आगो रे। ए हाम्रो ग्वाली भत्काइदेऊ रे, अर्को घरमा सर्छ। जोडेर मैले के गरी घर बनाएँ, सबको बर्बाद पारिदिन्छ। ए रे मेरो ग्वाली सब भत्काइदिनुहोस् रे, हामी बर्बाद भयो रे, बर्बाद बर्बाद।
बर्बाद भए गेल, हाम्रो घर बर्बाद भए गेल, गाई भैँस सब खतम भए गेल।
थाहा छैन। केपी शर्मा ओलीजी भन्नुहुन्छ,
होइन, बाख्राहरूलाई पर्खेको त धेरैपल्ट भइसक्यो, आउँदैन त बाख्राहरू त। बुढी फुटेर मरे कि क्या बाख्राहरू?
केपी शर्मा ओलीजीले यस्तो भन्नुहुन्छ। बाबुराम भट्टराई हतार हतार उताबाट आउनुहुन्छ,
वास्तवमा हामी त आउँदैछौँ, वास्तवमा गर्नुपर्छ।
यताबाट शेरबहादुर देउवा आउनुहुन्छ, भन्नुहुन्छ। केपी शर्मा ओलीजीलाई छक्क पर्नुहुन्छ, केही बोलेको बुझिँदैन र उहाँ भन्नुहुन्छ।
होइन, तपाईँकोले त बोलेकै बुझिँदैन त। तपाईँको जिब्रो सानैमा कसैले काटिदिएको थियो कि क्या हो?
केपी शर्मा ओलीजी त्यस्तै ठट्टा गरिराख्ने मान्छे। यता बाबुराम भट्टराई हुनुहुन्छ, यताबाट शेरबहादुर देउवा।
भैँसी फुटाउने, ए यसलाई यहीँ हाँगिहाल्यो, बाफ्रे। भैँसी पनि माथि हाल्नु।
ए दिया, ए दिया, सुन्ने त दिया, हाम्रो पेट दुखाइछ का, पेट दुखाइछ दिया।
दारू बढी खाइहाल्छ पेट दुख्छ।
खाएको छैन दिया, खाएको छैन, छोडिदिइसक्यो दिया।
ए बाउ दारू खान्छ त पेट दुख्छ।
धामी बोलाइदिन दिया, धामी बोलाइदिनु प्लिज।
दारू खाइहाल्छ धामी बोलाउँछ।
दारूहरू सब खान छोडिदिइसके त, बोक्सी लागेछ हजुर, बोलाइदिनु।
ए बाफ्रे, मेरो भाइको कसरी पेट दुखिहाल्यो ए सर। ए हाम्रो भाइको पेट दुखिसक्यो,
धामी बोलाइदिएन, धामी बोलाइदिएन। अरे अरे
बोक्सी लाग्यो हाम्रो भाइको।
बोक्सी लागल के रे, हमरा बोक्सी लागल के, जल्दी बोलाइदिनु।
हाम्रो भाइको बोक्सी लागिसक्यो कि भगवान् लागिसक्यो।
धामी चाल गर्दैन, धामी के जल्दी गरेर
यहाँ म तपाईँहरूले कसैले यो रामाशिषको घर देख्नु भएको छ? बाटो यही हो, यही हो बाटो। यो बाटो त बाप रे बाप, गन्धै गन्ध छ, कहिले पाइखाना गरौँ। यो रामाशिषको घर जाने बाटो हो कि कुकुर हिँड्ने बाटो हो? ओहो, पाइखानै बाहिरै बाहिरै छ। छि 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 छि, राम राम। ए रामाशिष आइहाले त यस्तो पनि जानै परेन।
हाम्रो भाइ मर्न लागिसक्यो।
रामा नमस्ते नमस्ते। यहाँ हो रामाशिषको घर।
नमस्ते साहब, नमस्ते।
नमस्ते। अनि यहाँ भाँडा के पोखरीमा भाँडा मलेको?
पोखरीमै भाँडा माझ्छु।
सिडिबी आरआरका प्रमुख सुजिता म्याम तथा चाहिँ सिडिपीका हाम्रो चाहिँ समूह सरलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु वा मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्दै यहाँहरूबाट चाहिँ म।
हजुर दर्शकवृन्द, उक्त नाटक हेरिसकेपछि स्थानीयहरू के भन्नुहुन्छ त हेरौँ उहाँहरूको प्रतिक्रिया जस्ताको तस्तै।
हजुर अङ्कल नमस्ते।
नमस्ते।
तपाईँलाई अहिले हामीले देखाएको कार्यक्रम कस्तो लाग्यो?
ठिक लाग्यो, राम्रो।
योबाट तपाईँले केही चेतना लिन सक्नुभयो?
एकदम राम्रो नि, एकदम राम्रो।
कति वर्ष पुग्नुभयो तपाईँ?
हाम्रो के अरे 62 वर्ष।
62 वर्ष पुग्नुभयो। जस तपाईँलाई हामीले गरेको काम सबै राम्रो लाग्यो?
सब राम्रो लाग्यो।
हजुर धन्यवाद। हजुर नमस्कार। हजुरलाई अहिले हामीले जुन नाटक देखायौँ कस्तो लाग्यो नाटक?
धेरै राम्रो।
यस्तो नाटक पहिले पहिले यहाँ गर्थ्यो, कसैले देखाएको थियो?
छैन देखाएको।
यो नाटकबाट तपाईँले केही शिक्षा पाउनुभयो?
पाएँ नि, निकै पाएँ।
हजुरलाई धन्यवाद छ।
धन्यवाद।
हेलो बहिनी नमस्ते। हजुरलाई अहिले यो हामीले देखाएको कार्यक्रम कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
योबाट तपाईँले केही शिक्षा पाउनुभयो कि पाउनु भएन?
पाएँ त। के भन्छ, जस्तैमा ग्वाली घरमा आगो त्यो घुर लाउनु हुँदैन, गाईहरूले त्यो खुट्टाले हानेर आगो लाउन सक्छ। अनि खोलाको छेउछाउमा घर बनाउनु हुँदैन, खोलाले बगाएर लाउन सक्छ बाढी आएपछि। अनि चाहिँ त्यो फोहोर मैला धेरै हुनको कारणले टोयलेट बनाउनु पर्छ, अनि टोयलेटभित्र दिशा गर्नुपर्छ। फोहोर मैला जता पायो त्यतै फ्याँक्नु हुँदैन, अनि सुरक्षित ठाउँमा फ्याँक्नुपर्छ। अनि के भन्छ, त्यो भूकम्प आएको बेलामा अनि जता पायो त्यतै बस्नु, त्यो के भन्छ, जस्तै चौर भएको ठाउँमा, खुल्ला ठाउँमा जानुपर्छ। अनि त्यो इँटाको घर भएकोमा छेउछाउमा बस्नु हुँदैन, खुल्ला ठाउँमा जानुपर्छ।
धन्यवाद।
धन्यवाद।
जनताको परिस्थितिलाई नै भोगेर यो कार्यक्रम लागू गर्न खोज्नु भएको हो।
यहाँको चाहिँ के छ भने हामीले विभिन्न खालको कार्यक्रमहरू छ हाम्रो यो सामुदायिक विकास कार्यक्रम अन्तर्गत, जसमा भौतिक पूर्वाधारका कामहरू छ। अन्य हामीले यो सिएसी भन्छ, के अरे नागरिक सचेतना केन्द्रहरू गठन गरेर महिलाहरूलाई सचेतना गराउने कामदेखि विभिन्न कामहरू गर्छौँ। त्यस अन्तर्गत एउटा चाहिँ प्रकोपको पूर्व तयारीका विषयमा प्रकोप प्रभावित सुनसरी जिल्लाका प्रकोप प्रभावित गाविसहरूमध्येमा हामीले जिल्ला दैवी प्रकोप उद्धार समितिसँग सल्लाह गरेर हामीले तिनवटा गाविसहरू, तत्कालीन तिनवटा गाविसहरूमा यो आयोजना, यो कार्यक्रम चलाएका छौँ। त्यस अन्तर्गत यो अहिले हामी अम्डुवा गाविस, साबिक अम्डुवा गाविस, हाल बर्जु गाउँपालिकामा छौँ। हामीले यस अन्तर्गत योभन्दा अगाडि नै खोज तथा उद्धार भनेर चाहिँ एउटा टोली गठन गऱ्यौँ। खोज तथा उद्धारको तालिम दियौँ, सशस्त्र प्रहरी सहयोगमा हामीले तालिम दिएका छौँ। त्यस्तै सामान्य दुर्घटनाहरू केही भएमा त्यसबाट तत्काल उद्धारका लागि त्यो खोज तथा उद्धार र प्राथमिक उपचारका लागि प्राथमिक उपचार दल र अन्य चाहिँ केही कुनै घटना दुर्घटना हुन आँट्यो भने त्यसबाट कसरी सबैलाई जानकारी गराउने भन्नका लागि हामीले अर्ली वार्निङ सिस्टम, पूर्व सूचना प्रणालीको पनि तालिम दिएका छौँ। र यो सडक नाटक पनि त्यसैको अङ्गहरूमध्ये एउटा सचेतनाका लागि हो। हामी प्रकोपबाट पूर्ण प्रकोपको रोकथाम गर्न सक्दैनौँ, तर प्रकोपबाट हुने क्षति चाहिँ सकेसम्म रोकौँ भन्ने हिसाबले हामीले न्यूनीकरणका लागि यी योजनाहरू सञ्चालन गरेको हो।
यो सडक नाटक जम्मा कति ठाउँमा देखाइयो?
हामीले जम्मा तिनवटा मुख्य हामीले यो प्रकोप सम्बन्धी तिनवटा गाविसमा काम गर्ने हो। तिनवटा गाविसका दुईवटा दुईवटा ठाउँ गरेर हामीले 6 ठाउँमा देखाएका छौँ। र यसमा हामीलाई इटहरीको हंस वाहिनी फिल्म प्रोडक्सन प्रालीको मुख्य सहयोग रहेको छ। मैले 6वटै इभेन्टहरू सँगसँगै बसेर हेरेको छु र त्यहाँका स्थानीयसँग बुझ्दाखेरि उहाँहरूले राम्रै प्रतिक्रिया दिनुभयो। उहाँहरूलाई थोरै चेतना कतिलाई नभएको कुरा पनि सुनियो, कति मनोरञ्जनको रूपमा पनि लिनुभयो, कतिले चाहिँ होइन नभएको कुरा थाहा पाइयो, सबैले यो कुराहरू थाहा पाए भन्ने खालको कुराहरू पनि आयो। समग्रमा राम्रै भएको महसुस भयो।
यस्तो घाममा धेरै दुःख गरेर गाउँ गाउँ हिँडेर जनतालाई सचेतना फैलाउने कार्यमा तपाईँ सक्रिय हुनुभएकोमा हामी हाम्रो टिमबाट पनि तपाईँलाई धन्यवाद दिन्छौँ शम्भु सर, धन्यवाद छ तपाईँलाई।
हजुरहरू सम्पूर्ण दर्शकवृन्द, कलाकार साथीहरू साथै सहयोगी संस्था सिडिपी र आरआरएनलाई धन्यवाद दिँदै म उद्घोषक केशरबहादुर खत्री तथा स्टेसन नेपाल टिम बिदा लिन्छौँ। हस्त, धन्यवाद।